नमस्ते सर।
नमस्कार।
तपाईँले पत्राचार गरिसकेपछि सहकारीको चाहिँ चुनावी भनौँ न, अब एउटा साधारण सभामा प्रतिनिधिहरू चयन गर्ने बेलामा तपाईँलाई पनि एउटा अतिथिको रूपमा बोलाइएको रहेछ। त्यति बेला चाहिँ तपाईँले कर्मचारीलाई चाहिँ चयन गर्न मिल्दैन भनेर चाहिँ त्यहाँ तपाईँले नभन्नु भएको रहेछ। एउटा साधारण सभा
यिनीहरूको बन्द सत्र हुन्छ, हामी त अतिथि हो, अतिथिमा उपस्थितिमा त धेरै ठाउँमा पुग्यो होला र।
त्यही
चुनावी सभामा त चुनावमा आफू बसेको ठाउँमा त सब ठाउँमा हटाएको छ।
हटा छैन, तपाईँले भन्नै भएको छैन। अनि सेयर सदस्यहरूले चाहिँ यो बारेमा चाहिँ कसरी थाहा पाउने? तपाईँ त एउटा अब कानुन पढाए मान्छे, तर उहाँहरू चाहिँ सेयर सदस्यहरू चाहिँ त्योबाट अलिक वञ्चित छन्, उहाँहरूलाई थाहा नभएर हो भन्ने कुरा आइरहेछ।
साधारण सभामा त सबभन्दा यो सञ्चालक भन्दा पनि साधारण सभा ठुलो हो र सेयर सदस्यलाई त अब सबैलाई थाहा नहुनु पनि सक्छ, सर्वसाधारण त भए।
त्यही कुरा उठिरहेछ। तपाईँहरूले अब उहाँहरू त त्यो बिच एउटा कानुनको प्रक्रियाबाट त उहाँहरू त वञ्चित हुनुहुन्छ त, त्यो त तपाईँले हो।
सबै कुरो थाहा नहुन सक्छ।
पछि थाहा।
नियमन कार्य भन्दा नि मैले शाखा हेर्ने हो, त्यो नियमन कार्यमा मेरो आफ्नै सबै शाखालाई अब हेर्ने काम चाहिँ मेरै हो, तर दर्ता अधिकार चाहिँ प्रमुख प्रशासकीय अधिकृत हो है।
अनि
उनबाट अधिकार प्रत्यायोजन गरेर मैले हेरिरहेको छु।
सहकारीका अब विज्ञ मानिने दिल्ली शर्मा सर अब साधारण सभामा चाहिँ के भन्नुहुन्छ भन्दाखेरिमा त्यो जुन पत्राचार गरेको छ त्यसले के भन्छ, त्यसले चाहिँ कर्मचारी चयन गर्न मिल्दैन भने होइन कि त्यसले चाहिँ नियमनकारी प्रमुखहरूलाई चाहिँ चयन गर्न मिल्दैन, त्यो चाहिँ कर्मचारीहरूलाई चाहिँ चयन गर्न मिल्छ भन्नुहुन्छ अरे। एउटा साधारण सभामा सबै सेयर सदस्य, लेखा प्रशिक्षण सबको अगाडि त्यो भनिसकेपछि त एउटा सेयर सदस्यहरूले चाहिँ त्यो कुरा कसरी थाहा पाउने?
यस्तो केन्द्रीय कानुनमा चाहिँ नबस्ने भनेको छ, प्रदेश कानुन बोलेकै छैन। स्थानीय कानुन त अब हामीले प्रदेशको पनि मान्नुपर्छ, केन्द्रको पनि मान्नुपर्छ।
प्रदेशबाट पनि तपाईँलाई एउटा प्रदेशबाट पनि अस्ति नै एउटा पत्र सार्वजनिक भएर रहेछ। अनि एकजना चाहिँ यो जुन छ यसलाई चाहिँ हटाउनु पर्छ भन्ने भनेर त्यो कुराहरू उठाउँदा चाहिँ उहाँप्रति चाहिँ एउटा कुटपिटको पनि प्रयास भयो। त्यो तपाईँलाई थाहा भएकै कुरा हो। अनि यसलाई चाहिँ हामी के भन्छन् अरे, अब एउटा त्यहाँका विज्ञहरू चाहिँ यसलाई हामीले भित्रै भित्रबाट मिलायो भने केही नै हुँदैन भन्छन्। भनेपछि त
अब त त्यो मिल्ने कुरै हुँदैन।
भन्छन् अरे भित्रै भित्रबाट मिलाएपछि चाहिँ यो कुरा बाहिर नगएपछि।
अहिलेसम्म यो भित्रै भित्रै मिलाएर यतिसम्म बिग्रियो हो, अब त यो प्रोसेस लामै हुन्छ, माथि पुगिसकेको कुरो हो यो।
त्यही त, यसको कार्यान्वयन गर्ने कि नगर्ने भन्ने हो।
कार्यान्वयन अब त यो विषय अख्तियारमा पुगेको जो छ, अख्तियारले छानबिन गरेर गरिहाल्छ।
तपाईँलाई अनुगमन गर्ने त अधिकार होला नि, अनुगमन गर्ने त अधिकार होला नि, कुन कुन सहकारीमा यस्तो गतिविधि भइरहेछन् भनेर।
अब सबैबाट डाटा लिनुपर्ने हो, अनुगमन गर्ने अधिकार त छ, किन नहुने।
तपाईँहरूले चाहिँ अब यत्रो यो धेरै लामो समय तपाईँको 2076 सालमा तपाईँले पत्राचार गर्नुभएको छ, अहिले हेर्नुहोस् त 2081 पुगिसक्यो, यति लामो समयसम्म किन मौन भन्ने हो क्या?
हामी अब के गर्ने, आफूलाई अब बन्दुकधारी भएनौँ, हामी पनि सिम्पल मान्छे भयौँ। कतिलाई अब तिनीहरूले साधारण सभाले हो तिनीहरूलाई किनारा गर्नुपर्ने, बुझेकै मान्छे यो गाउँठाउँकै, म त के भन्ने, यो गाउँठाउँको भए त यतिजना बसेका छन् भन्ने पनि थाहा हुन्थ्यो।
अनि कार्यपालिका चाहिँ यो विषयमा केही अन्जान हो कि नगर्न खोज्या हो कि कार्यपालिकाले?
कार्यपालिकामा हाम्रो शाखाबाट त्यस्तो प्रस्ताव पनि गएन भनौँ न। कानुन सबैले मान्नुपर्छ भन्ने मान्यता भयो, अब कानुन त सबैले मान्नुपर्छ नि।
विज्ञहरूले अनि प्रशिक्षकहरूले चाहिँ कानुन विपरीत जाने र भित्रैभित्र त्यस्ता कुरा गर्ने, अनि सेयर सदस्यहरूलाई चाहिँ कानुन रहनुपर्छ भनेर एउटा सिकाइरहेछन् नि त उहाँहरूले। यो प्रविधि चाहिँ रोक्नु पर्यो एकदम। यो हाम्रो नगरपालिकामा चाहिँ हरेक काम चाहिँ ढिलो सुस्ती हुनुको कारण चाहिँ के रहेछ, यसो बुझाइदिनुहोस् त मलाई।
त्यो त मलाई थाहा भएन है, त्यहाँका जो मेयर कार्यकारीलाई सोध्नुहोस् किन ढिला हुन्छ भनेर, मैले के भन्ने हो।
तपाईँलाई चाहिँ मैले अरूभन्दा नि यही सहकारी सम्बन्धी बुझ्न खोजेँ।
सहकारीमा अब कति यो यही कारणले हुन अब ढिला ढिला जति ढिला भयो यही कारणले पछि चाहिँ मारमा पर्ने भने सेयर सदस्य हुन् पछि गएर। अहिले त पुनर्वासमा खासै त्यस्तो समस्या त देखिएको छैन।
सेयर सदस्यहरू नै यो कानुनबाट अन्जान छन् त उनीहरूले के भन्छन् त? यो अन्जान छन्, उहाँहरूलाई सिकाउने यस्तो यस्तो हो भन्ने त तपाईँहरूको काम, उनीहरूले गरून् नगरून्।
त्यो पनि सिकाउँछौँ, सिकाउनु त हामी, तर सब
सबैलाई सिकाउनु पर्यो। कतिपयलाई थाहा छ, कतिपयलाई थाहा छैन नि त।
ती सेयर सदस्य त बिचरा के गरौँ त, उनीहरू काममा पनि बिजी हुन्छन्, त्यो साधारण ठाउँमा पनि एकपटक आएर के नबुझिकन गइदिन्छन्। अलिकता कमजोरी त।
मैले तपाईँलाई भने त साधारण सभामा विज्ञ मानिने प्रशिक्षक दिल्ली शर्मा सरले चाहिँ होइन यो कर्मचारीहरू बस्न पाइन्छ, नियमनकारीका कर्मचारीहरू प्रमुखहरू बस्न पाइँदैन भनिसकेपछि चाहिँ अब त्यो कसले सिकाउने? अनि एउटा विज्ञ मान्ने मान्छेले त उहाँले त्यस्तो एउटा झुटो बोल्नुहुन्छ भनेपछि त्यो त अब कसको अधिकारमा जाने, त्यो सिकाउने कसको अधिकारमा जाने भन्ने एउटा
यो समस्या पुनर्वासमा मात्रै होइन, सबै ठाउँमा देशभरि नै छ यो समस्या।
त्यो देशभरि भन्दा नि अहिले चाहिँ हाम्रो पुनर्वास नगरपालिकाको सन्दर्भमा रहेर हामी कुराकानी गर्दै होला, त्यो नहुने होइन, सबै देशभरि हुन्छ। तर पुनर्वासमा भन्छ नि सुरुवात गरौँ आफैबाट गरौँ भन्ने एउटा छ। त्यसैले चाहिँ पुनर्वासमा चाहिँ यसको हुन पऱ्यो केही नभए छिटो। यो धेरै धेरै ढिलो भइसक्यो नि त सर, धेरै ढिलो भइसक्यो।
धेरै ढिलो त 76मा नियमावली आएको हो। 76मै हामीले परिपत्र पनि गरे हो। केन्द्रको नियमावली 76मा हो आएको। नियमावली आउने बित्तिकै परिपत्र गरे हो गर्न त।
नियमावली चाहिँ तपाईँको 74, अनि तपाईँले चाहिँ अलिक ढिलो सुस्ती गरेर 2076 8 महिना 4 गते बुझाउनु भएको रहेछ। अनि अहिलेसम्म चाहिँ त्यसको कुनै वास्ता नै नगरेको भनौँ न।
अरू केही छ सोध्नुपर्ने?
तपाईँहरूले उहाँहरूलाई म त के भन्छु भन्दाखेरिमा तपाईँले चाहिँ उहाँहरूलाई यो यो छ कानुन बमोजिम, सेयर सदस्यहरूलाई यो यो छ कानुन बमोजिम भनेर एउटा सिकाउनु पर्यो। त्यसपछि सेयर सदस्यहरूले गर्ने नगर्ने कुरा आफ्नो ठाउँमा छ।
त्यो त सिकाइन्छ।
यत्रो अब तपाईँको यति लामो समयसम्म अहिलेसम्म सिकाएन भनेपछि कहिले सिकाउने भन्ने।
होइन, हामीसित साधन स्रोत सबैलाई पुग्ने गरी हुँदैन। गत वर्ष पनि सिकाएको हो सिकाउन, तर अब सिकाएको पनि आइदिन्नन्, समस्या त्यस्तो छ। समस्याले गर्दा हो। साधन स्रोत पनि अब एउटै सहकारीमा 2800, 1700, 1800 छन्, त्यतिलाई त सिकाउनलाई अलि समय पनि हुनु पर्यो। त्यति सङ्ख्यामा अब हामीसित हल भने 50-60 जना 40 जना अटाउने हल हुन्छन्। त्यत्रोलाई सिकाउनु त सबैलाई सिकाउने हो, सहकारी संस्थाहरूले पनि आफूले पनि सिकाउनु पर्ने हो, संस्थाहरूले पनि।
यति लामो समय बितिसक्दा पनि ऐन उल्लङ्घन गर्ने जस्ता यी प्रक्रियाहरू रोक्न चाहिँ नगरपालिकाले के कस्ता प्रयास गरेका छन् अहिलेसम्म? प्रयास गर्नु भएको छ कि नै तपाईँहरूले? एउटा पत्रचार गरेर मात्रै त हुँदैन होला, एउटा अनुसन्धान अनुगमनको बाटो अपनाउनु पर्यो,
होइन, अनुगमन पनि अब
कारबाहीको चेतावनी दिनु पर्यो नमाने भने।
अनुगमन पनि सबै ठाउँमा भएको छैन।
त्यसैले त यो विकृति झन् झन् फैलिरहेछ नि त। एउटा विज्ञ मानिने प्रशिक्षक दिल्ली शर्मा सर नै एउटा अनि त्यसमा अनि के के दुई चारवटा अरू पनि उहाँहरूको पदहरू रहेछ। अन्जान छन् सेयर सदस्यहरू।
पत्ता अब के
सेयर सदस्यहरू अन्जान भइसकेपछि चाहिँ यो कार्यान्वयन गर्न उनीहरूले चाहिँ अन्जान भइसकेको मान्छेले कसरी बोल्ने? यो त यत्तिकै रहिरहने भयो।
होइन, त्यति साह्रै अन्जान त सबै नहोला र अब कोही कोही अब म्याक्सिमम् बढी मात्रामा चाहिँ अब कानुन पुरै थाहा नपाएका हुन्छ। अन्त सञ्चालक समितिले पनि सबै पढेकै हुन्छ भन्ने छैन, कानुन पढेका छन् कि छैनन्। सेयर सदस्य अब हुबहु कानुनबाट चाहिँ अलि टाढा नै होलान् धेरै जसो।
अनि तपाईँहरूले चाहिँ जो ऐन उल्लङ्घन गरिराख्नु भएको छ, जुन ऐन उल्लङ्घनमा संलग्न छन् संस्थाहरूका व्यक्तिहरूलाई चाहिँ नाम सार्वजनिक गरेरै हुन्छ या प्रत्यक्ष दबाब सिर्जना गरेर हुन्छ, उहाँहरूलाई चाहिँ दबाब हाल्नुपर्ने हो नि त तपाईँहरूले त। अब एउटा मलाई त्यो पुरै प्रुफसहित आएको छ, एउटा स्कुलको शिक्षिका स्कुलमा हाजिर लगाउनुहुन्छ, त्यो पछि साधारण सभा अन्य काममा चाहिँ सहकारीको काममा जानुहुन्छ।
त्यो त दोहोरो भूमिका खेल्ने मान्छेलाई बढी त्यो हुनुपर्ने हो, नैतिक वान हुनुपर्ने हो।
यही मैले भन्न खोजेको यही, त्यसमा संलग्न व्यक्तिहरूलाई चाहिँ नाम सार्वजनिक गरेर हुन्छ या प्रत्यक्ष रूपमा उहाँलाई दबाबको सिर्जना गर्नुपर्ने देखियो नि त सर।
होइन, ती दोहोरो भूमिकामा बस्नेवालालाई कानुन थाहा छैन भन्ने कुरो त होइन।
कानुन थाहा छ उहाँहरूलाई थाहा छ,
कानुन त कस्तो थाहा नहोला, तर
थाहा छ, तर दबाब हाल्ने मान्छे नपाएपछि त दुइटै ठाउँबाट लाभ लिने काम गरिराख्नु भएको छ नि त।
बस त्यो पनि हो। प्रत्यक्ष रूपमा अब कसैले केही भनेको छैन, बसिराखौँ न भन्ने पनि हुन्छन् त।
हो, त्यसो भने चाहिँ नगरपालिकाले उहाँहरूलाई दबाब हालेपछि त उहाँ पनि अलिअलि हिचकिचाउनु हुन्छ होला नि त यो काम गर्नबाट चाहिँ।
ल ल ठिक छ भाइ। म आफू गएको ठाउँमा त सबै ठाउँमा कर्मचारीले बस्न मिल्दैन भनेको छु। अब धेरै ठाउँमा गइन्न पनि, कुनै ठाउँमा बोलाउँदैनन् पनि।
त्यो तपाईँले भनेको चाहिँ कार्यान्वयन भएको छ कि तपाईँले भन्न मात्र भएको छ?
आफू प्रत्यक्ष चुनावी सभामा गएको ठाउँमा त कार्यान्वयन पनि गरेका छौँ र, अब नगएको ठाउँमा त भएको छैन, भएको छैन होला भन्नु पर्यो, थाहा नपाएको कुरो त
भएकै छैन। धेरै सहकारीमा चाहिँ यस्तै छ भन्ने छ।
होला नि अब त।
उहाँले चाहिँ यो फोन गर्दा गर्दै फोन काट्नु भएको छ। उहाँले अहिले यो बेहोराले चाहिँ गैर जिम्मेवारीको एउटा लक्षण देखाउनु भएको छ। यसमा धेरै कुराहरू छन्, धेरै कुराहरू खोल्न बाँकी नै छ। म नवीन पार्कीको साथमा अझै म फेरि तपाईँहरूमाझ उपस्थित हुने नै छु। अर्को पार्टको लागि चाहिँ प्रतीक्षामा बस्नुहोला। धन्यवाद।